यो चाहिँ आज करिबन 10-12 दिन 15 दिन जति भएको गाई ब्याएर सुरुमा चाहिँ दुध पनि आएको अवस्था र दुध दुँदै गएपछि चाहिँ यो पहिलो बेते कोरली माउको चाहिँ थुनको भित्रपट्टि यस्तो भागमा चाहिँ ब्लकेज भएको कारणले हामीले चाहिँ यसलाई खोल्ने प्रयास गरिरहेका छौँ र अहिले चाहिँ दुध यसरी हामीले निकालेका छौँ। तर भित्र चाहिँ मांसपेशी पलाए जस्तो चाहिँ आएर अड्किने र त्यसले चाहिँ ब्लक गरिसके पछाडि दुध तल नझर्ने खालको समस्या छ र यसलाई चाहिँ एक दिन गरेर नहुन पनि सक्छ। बारम्बार हामीले यो विधि अप्नाउनु पर्ने र क्रमशः चाहिँ यो हट्दै जाने हुनसक्छ र यस्तो अवस्थामा चाहिँ अब यो थुनको इन्फेक्सन हुनसक्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले सुरक्षित तरिकाले चाहिँ यो दुध निखार्नुपर्ने हुन्छ। ननिखार्दा चाहिँ खाँचो बिग्रन सक्छ। साथीहरू, यो चाहिँ तपाईँहरू सबैको जानकारीको लागि यो भिडियो हामीले बनाएका छौँ। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।